जेनजी आन्दोलनका क्रममा व्यक्तिका घरमा आगजनी र तोडफोड गर्ने रास्वपाका नेतासहित 4 जना कारागार चलान भएका छन्। आन्दोलनका क्रममा पोखराका मेयर धनराज आचार्यको घरमा आगजनी र तोडफोड गरेको किटानी जाहेरीका आधारमा पक्राउ परेका रास्वपा पोखरा 10 का सभापति चन्द्रबहादुर थापासहित 4 जनालाई जिल्ला अदालत कास्कीले थुनामा पठाउने आदेश दिएको हो। न्यायाधीश हिमलाल भेलवासीको इजलासले आपराधिक उपद्रव तथा डाका चोरी मुद्दामा थापासहित बिना मल्ल भनिने विमला सापकोटा, चीनबहादुर खवासलाई पूर्वपक्षका लागि थुनामा पठाएको हो। सोही घटनामा अर्का एकजना नाबालकलाई पनि पूर्वपक्षका लागि सुधार गृह पठाइएको कास्की प्रहरीका इन्सपेक्टर गणेश पाण्डेले जानकारी दिएका छन्। घटनामा संलग्नताको आधारमा पक्राउ परेका चन्दका भाइ हरिबहादुर थापालाई भने 2 लाख धरौटीमा रिहा गर्ने आदेश दिएको छ। आन्दोलनको दोस्रो दिन उनीहरूले सरकारी सम्पत्तिसँगै मेयर आचार्यको घरमा आगजनी र तोडफोड गरेको फोटो भिडियो सार्वजनिक गरेका थिए।